Orang kopi.
Ui jumlo mo se chai se lalu mu tho yo.
Elo.
पर्दैन।
Munggo muso mantu. Munggo chin. Ma
परे त हामी त उता पाउँदैछ। अब
गयो त
खोल्नु भयो भने भइगयो नि त। के बाक्सा लामो भयो अट्दैन के?
होइन, हुन्छ हुन्छ, उहाँले राख्नुहुन्छ नि।
एकछिनमा
यो चाहिन्छ भरे
यहाँ त त्यो खिर चाहिँ
अट्नै पर्छ अहिले,
हट्नै पर्छ यो।
मुङ्कपिन त्यसमा
देब्रे भाइ।
होइन, अलिक पछाडि बस्नु।
छोड्नु न, छोड्नु न, एकछिन हौ,
पछाडि सारिदिनुहोस् न हौ।
एक भएन। अब अङ्कपिन वाने हेर्नु न यसो, यो समातिदिन्छ एकजनाले।
कत्रो गहिरो खाल्टा पनि।
अहिले त सर्नुपर्छ फेरि।
दिदी।
ल अब यहाँ राख्ने, यहाँ
पश्चिम नै हो, ठिकै राखेको छौँ, ठिकै ठिकै। पश्चिम नै हो नि त। भित्र मान्छे दुईजना चाहिन्छ।
गाँठी त्यो आफै आएको, बकसमा आएको हो, पर्दैन, बकसमा झुकेर आएको।
ठोक्दै दियो भने त ठोक्नुपर्छ होला नि, पर्दैन? ए
यो ठोक्नु पऱ्यो भने ठोक्नु, गाँठी नलाउने भने।
त्यसलाई साइडमा यस्तो धारे पारेर राख्नु न, त्यसलाई साइडमा राख न।
अप्रत्याशित यो दुःखद घडीमा यति बेला हामी उपस्थित भएका छौँ र एकदमै हँसिलो चञ्चले स्वभाव, सबैसँग मिलनसार हाम्रो प्यारो भाइ सुगम फुलुङ राई हामी बिच हुनुहुन्न र विशेष गरेर किराँत र यायाखा धरान 13 सँगको उहाँको आबद्धता करिब 3 वर्ष यता हामीसँग किराँत र यायाखा धरान 13सँग आबद्ध रहेर उहाँ साकेला नाच्नेदेखि लिएर हाम्रा हरेक संस्थाको कार्यक्रमहरूमा सहभागी हुनुहुन्थ्यो। हाम्रो एउटा कलाकारको रूपमा हुनुहुन्थ्यो र जुन उहाँको यो असामयिक दुःखद निधनले हामी सिङ्गो किराँत र यायाखा धरान 13 एकदमै दुखी एवं मर्माहत भएका छौँ र भाइको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै सिङ्गो किराँत र यायाखाको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। भाइको यो दुःखद निधनले पक्कै पनि हाम्रो सिङ्गो किराँत राई समुदायको एउटा सर्वोच्च संस्था किराँत र यायाखालाई ठुलो अपूरणीय क्षति पुगेको हामीले महसुस यति बेला गरिरहेका छौँ। उहाँले किराँत र यायाखाप्रति सदाशयता देखाउनु भएको, गर्नुभएको योगदान को उच्च हामीले सम्मान गर्दै हाम्रो सर्वोच्च संस्था किराँत र यायाखाको झन्डा पनि हामीले ओढाइसकेका छौँ उहाँको सम्मानका लागि। र भाइको परिवार, इष्टमित्र, कुलकुटुम्बा सबैलाई यो वज्रपात सहने शक्ति किराँत इष्टदेव सिंहिया पारुहाङले सदैव एउटा शक्ति प्रदान गरोस् भन्ने हामी कामना गर्दै यो दुःखद क्षणमा हामी सबै भेला भएका छौँ र अघि नै हामीले मौन धारण हामीले गरिसकेका छौँ र यति भन्दै मेरो दुई शब्द समाप्त गर्छु। धन्यवाद। र भाइप्रति हामी फेरि पनि अन्तिम पटक हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
ओइ तिमीहरू अलिक उता जाऊ। सुदेश, तिमीहरू अलिकति उता जाऊ।
फुलहरू चढाइदिने।
त्यसलाई खुट्टातिर लगाइदिनु भयो।
माथि स्यालले फेरि खोतल्छ नि त। ढुङ्गा होइन, त्यही त ढुङ्गा।